ठोकौँ भने।
यो कतिको थाहा छ बालेनलाई?
थाहा छ, उहाँलाई एकदमै फिल भएको थियो कि यो चाहिँ पशुपतिनाथको कब्जामा ल्याउनुपर्छ।
यो
बालेन शाहलाई मजाले थाहा छ यो इस्युमा। बहस गर्ने वकिल थिएन उच्च अदालतमा। 3 दिनमा गौशाला धर्मशाला खाली गर्न सक्छ, मारवाडीसँग खेल्न आँट गर्न सकेन। र सदस्य सचिव पदै मारवाडी सेवा समितिका मारवाडीहरूले बनाउने भए के सदस्य सचिव डाक्टर मिलन कुमार थापा आइसकेपछि मिलन कुमार थापा आफै हतौडा लिएर भत्काउन जानुभएको तपाईँले देख्नु भएको।
लिएर जानुभएको त्यो
पशुपति क्षेत्र विकास कोषका नेतृत्वहरूले यो आँट गर्न सकेनन्। जो आए त्यो मारवाडीको इन्फ्लुएन्समा आए। पशुपतिको जग्गा हाम्रा पुर्खाहरूले पशुपतिका लागि दान दिएको जग्गा हो, त्यो मारवाडीले कब्जा गरेर मै मै हो भन्छ।
डाक्टर मिलन कुमार थापा यदि पशुपति विकास कोषमा आउनु भएको थिएन भने यो स्थिति सम्भावना हुन्थ्यो कि हुँदैन थियो होला तपाईँका विचारमा?
डाक्टर मिलन कुमार थापा जस्तै मान्छे आएको भए चाहिँ हुन्थ्यो।
सम्पत्ति जोगाउने
तुलनात्मक रूपमा आजसम्म जति पनि सदस्य सचिवहरू आए र बीचमा मिलन कुमार थापाको प्रवेश भयो, यो कुरा सुरुवात भएकै मिलन कुमार थापाले भनेपछि त्यसको जस्तो अभियसली उहाँले पाइहाल्नुहुन्छ। सुदन किराँतीले पनि 2 दिन ढिला गरे भए सुदन किराँतीले पनि त्यो करार भङ्ग रद्द गर्न सक्दैन थिए।
कार्यकालमा सक्दैन थियो त्यो जो उहाँहरू दुईजनाले यो महत्त्वपूर्ण भूमिका खेल्नुभयो।
त्यो विषय हो
तर पशुपति विकास कोषमा त योभन्दा अगाडि त थुप्रै नेतृत्वहरू आए नि त, योभन्दा अगाडिको नेतृत्वले गरेको यो भूमिका चाहिँ कस्तो पाउनुहुन्छ?
आए, उहाँहरूलाई पदको माया लाग्यो।
दर्शकवृन्द, हामीसँग कुराकानी गर्नका निम्ति अधिवक्ता कृष्ण मुरारी पुडासैनी हुनुहुन्छ। स्वागत छ यहाँलाई।
हस्, thank you.
विशेष गरी मैले आजको तपाईँसँगको संवाद चाहिँ पशुपतिको गौशाला धर्मशालाको सवाललाई लिएर कुराकानी गर्न खोजेको छु, किनभने यसको कानुनी पाटोमा तपाईँले पनि लड्नुभयो लामो समय, यसमा गहिरो अनुभव छ। अहिले जुन अदालतको जुन फैसला आएको छ कि अब पशुपति गौशाला धर्मशाला अब चाहिँ एकाधिकारबाट मुक्त भएको, अब स्वामित्वमा फर्किएको, पूर्ण रूपमा अब कानुनी रूपमा त्यो जुन खालको बुझाइ छ, फेरि यसका छिद्रहरू प्रयोग गरेर अरू अवरोध हुन सक्ने सम्भावनाहरू कति छन्? किनभने विगतदेखि नै यो छिद्र प्रयोग गर्ने र हडप्ने कुरा हुँदै आएको हुनाले यस्तो सम्भावना कति छ र यसलाई तपाईँले कसरी लिनुभएको छ यो अहिलेको अदालतको फैसलालाई?
हजुर, यो तपाईँको जिज्ञासा नै अति महत्त्वपूर्ण क्या। जिज्ञासामा तपाईँले जुन शब्दहरू प्रयोग गर्नुभयो नि, हडप्ने, अनि त्यसपछि तपाईँले टेन्सन के गरिरहनु भएको छ भने यो फेरि मारवाडीको कब्जामा जाने हो कि होइन भने हो।
जाने किन मोही हकसम्म दाबी गरेपछि त
यो चाहिँ के हो भने सम्पूर्ण हिन्दूमा आस्था राख्ने नेपालीहरूको यो तपाईँले जुन बोलिरहनु भएको छ यो प्रतिनिधित्वमूलक आवाज हो। सबैजनालाई के टेन्सन छ भने फेरि पशुपति गौशाला धर्मशाला वर्षौंदेखि मारवाडीहरूले कब्जा गर्दै आए, त्यो फेरि मारवाडीको कब्जामा जान्छ कि भन्ने यहाँको जिज्ञासा हो। यो आम मानसको जिज्ञासा पनि यही छ। यही जिज्ञासाबाट सुरु भएको, यही कुराबाट सुरु भएको यो मारवाडीसँगको यो किसिमको मारवाडी सङ्घ भनेको एउटा मारवाडी सेवा समिति हो।
सेवा समिति सिङ्गो समुदाय भन्ने कुरा भएन।
यो समुदाय मारवाडी हामी त्यतातिर नजाउँ कि यो एउटा मारवाडी सेवा समिति एउटा लिगल कानुनी व्यक्तित्व हो, लिगल पर्सन हो। यसले के गरेर रहेछ भने तपाईँको अलिकति मैले पृष्ठभूमिबाट जोडेँ है। अब यो तपाईँको छिद्रको तपाईँको क्वेसनमा ठ्याक्कै आउँदाखेरि चाहिँ छिद्र त केही न केही छन्, तर नेपाल सरकारले पशुपति क्षेत्र विकास कोषले चाह्यो भने 3 दिनमा गौशाला धर्मशाला खाली गर्न सक्छ। योभन्दा अगाडि पनि काठमाडौँ महानगरपालिका त्यतिखेर बालेन्द्र शाह मेयर हुँदाखेरि खाली गर्न खोजेको, त्यतिखेर अदालतले रोक्यो हो।
खोजेको त्यो महानगरले बोर्ड पनि राखेको हो त्यहाँ त्यस बेला।
त्यो एग्रिमेन्ट पनि भएको थियो पशुपति क्षेत्र विकास कोष र काठमाडौँ महानगरपालिका बीच। जिल्ला अदालतबाट जितेको मुद्दा फेरि पुनरावेदन गर्न देऊ भनेर उच्च अदालत पाटनले उनीहरू रिट गइसकेपछि त्यो पुनरावेदन गर्ने समयसम्म त तिमीहरू नचलाऊ भनेर आदेश गरेको यो न्यायिक नै छ। अब त्यतिखेर पुनरावेदन गइसकेपछि अहिले भएको के हो भने उच्च अदालत पाटनमा पुनरावेदनको रोहमा काठमाडौँ जिल्ला अदालतले जे भनेको थियो त्यो सुरु सदर गरिदियो। त्यसमा पनि उनीहरूले पुनरावेदन के के भनेर जिकिर गरे नि, तिम्रो पुनरावेदन यो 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 जिकिर पुग्दैन भनेर व्याख्या गर्छ, त्यसको पूर्णपाठ आउन बाँकी छ। र अहिले सिम्पल सामान्यतया हामीले बुझ्नुपर्ने के हो भने काठमाडौँमा रहेको पशुपति गौशाला धर्मशाला पशुपति क्षेत्रमा जुन छ, यो चाहिँ पशुपति क्षेत्र विकास कोषले जुन रद्द गर्यो करार पशुपति क्षेत्र विकास कोष र मारवाडी सेवा समिति बीच भएको त्यो करार अब रहेन।
रहेन।
अब त्यसको अर्थ के हो भने पशुपति क्षेत्र विकास कोषले उहाँहरूको सामान निकाल्नुहोस्, अब हामी त्यसलाई लिन्छौँ, अब सरसफाइ गर्छौँ, व्यवस्थित गर्छौँ, टेन्डर गर्छौँ, हाम्रो सामान राख्छौँ, हामी चलाउँछौँ भन्न पाइन्छ। र बाँकी के छिद्र भने पुनरावेदन दुईटा तह, एउटा अदालतमा सुरु अदालतमा सुरु भयो, त्यसपछि पुनरावेदन भयो, त्यसपछि पुनरावेदन लाग्दैन, दुइटै सदर भएपछि। अब यदि उल्टी भएको भए पशुपति जानु पाएको भए पुनरावेदन लाग्थ्यो। अब अहिले चाहिँ के हुन्छ भने मारवाडी सेवा समिति दोहोऱ्याइ पाऊँ भनेर जान सक्छ पूर्ण पाठ आएपछि, तर दोहोऱ्याइ पाऊँ भनेर जाँदाखेरि त्यहाँ पनि सर्वोच्च अदालतबाट त्यो मुद्दा हेर्नु जरुरी छ कि छैन भनेर निस्सा दिने भन्छ कानुनको भाषामा, अनुमति दिने कि नदिने, फेरि त्यो सर्वोच्च व्याख्या त्यो सुनवाई गर्नुपर्छ कि पर्दैन भनेर त्यो गर्ने क्रममा लगभग प्र्याक्टिसमा हेर्दाखेरि पूर्ण पाठ आउनु पर्यो, दर्ता गर्नु पर्यो, पेशी चढ्नु पर्यो होइन। अनि त्यसपछि यो बिचको लागि 5-7 महिना त टाइम लाग्छ। यो अवधिमा के हुन्छ, यो अवधिमा कार्यान्वयन रोकिँदैन। पशुपति क्षेत्र विकास कोषले तुरन्तै खाली गराएर वर्षको 51,000, हेर्नुहोस् है, 100वटा भन्दा बढी त्यहाँ कोठा छ, त्यहाँ चाहिँ पशुपतिको त्यहाँ एउटा जर्सी गाईहरू, लोकल गाई होइन त्यो, त्यो जुन उद्देश्यका लागि थियो त्यो होइन भने चाहिँ त्यहाँ धेरै व्यापारिक कामहरू भए।
कोठा छन्।
मारवाडी सेवा समितिको नाउँमा त्यहाँ धेरै व्यापारहरू भए। त्यो व्यापार पशुपति क्षेत्रमा कुनै पनि समुदाय, कुनै पनि एउटा व्यक्ति विशेषले कब्जा गर्न पाइँदैन भन्ने इस्युबाट यो सुरुवात भएको। यो चाहिँ कहाँबाट सुरु भएको छ भने 1997 सालमा, मैले अलिकति पृष्ठभूमि जोडेको, 1997 सालमा चाहिँ रामकुमार मारवाडी भन्ने हुनुहुँदो रहेछ। त्यतिखेर मारवाडीहरू साँच्चीकै एउटा सेवामूलक भावबाट प्रेरित भएको हो, अहिलेको मारवाडी होइन भने मैले भनेको त्यतिखेरको मारवाडी समुदाय भनेको सेवा गर्नको लागि हो भन्ने कन्सेप्ट छ, तर अहिलेको परिप्रेक्ष्य फरक परिभाषित गर्न सकिन्छ। 1997 सालमा चाहिँ के भयो भने एउटा कुरा बुझ्नुपर्छ हामी प्रत्येक नेपालीले, पशुपतिनाथमा चाहिँ हरेक पूर्णिमामा साँडेलाई त्यो त्रिशूल डमरू त्यो डाम्ने चलन छ, त्यो अहिले पनि छ। त्यो साँडेहरूलाई डामेपछि घाउ हुन्छ। अब यसको त्यो फरक प्रति अध्यात्मको पाटो, शास्त्रको पाटो अर्को छ, अहिले म त्यतातिर गएँ, म कानुनीकोबाट। त्यो डामेको साँडेहरूको बिजोग भयो, उपचार गर्नुपर्छ, त्यसलाई घाउ हुन्छ, यिनको बिजोग भयो चाहिँ महाराज भनेर त्यतिखेर जुद्ध शमशेरलाई रामकुमार मारवाडी भन्नेले म यिनीहरूको सेवा गर्छु, उपचार गर्छु, साँडेहरूको बिजोग भयो, मलाई एउटा कहीँ गाई पाल्ने ठाउँ, यो साँडे पाल्ने ठाउँ दिनु पऱ्यो, म सेवा गर्छु भनिसकेपछि जुद्ध शमशेरले लगभग 1 रुपैयाँ 5 आना जग्गा त्यही अहिले जहाँ छ त्यहाँ चाहिँ ल तिमी यो साँडेलाई उपचार गर, सेवा गर भनेर दिएको। त्यसपछि उहाँ भिजिट गर्न आउनुभयो जुद्ध शमशेर। भिजिट गर्न आउँदाखेरि यसो हेर्नुभयो, ए तिमीले साँडे मात्रै पाल्दाखेरि गाह्रो होला, ठाउँ छँदैछ, जुनेलो घाँस लगाउने ठाउँ पनि चाहियो अलिकति, अब यो साँडे पाल्दाखेरि खर्च मात्रै हुने भयो, तिमी सस्टेन गर्न सक्दैनौ, त्यो भावको क्या। त्यस कारणले गर्दा कि गाई पनि पाल्नु, दुध बेच्नु, त्यो दुध बेचेबाट आएको सम्पत्तिबाट चाहिँ साँडे पाल्न तिमीलाई सजिलो हुन्छ, सस्टेन हुन्छ भन्ने हिसाबले चाहिँ केही सम्पत्ति त्यहाँ चाहिँ जग्गा दिएको देखिन्छ। त्यतिखेर भगवान् श्रीकृष्ण, अब गोठाला भयो भने भगवान् श्रीकृष्णको मन्दिर पनि त्यहाँ स्थापना गरेको थियो। हुँदै गएपछि चाहिँ कहाँदेखि विवाद सुरु भएको देखिन्छ भने यो चाहिँ 2000, मैले त्यो डकुमेन्ट हेर्दाखेरि चाहिँ 2033 सालसम्म त्यति धेरै विवादहरू यो विषयमा आएको छैन, सेवा गरेर गएको छ। र डकुमेन्टले के भन्छ भने त्यतिखेर 2039 सालमा, अब यो मुद्दा यहाँबाट सुरु भयो है, 39 सालमा समथिङ के रावल भट्ट हुनुहुन्थ्यो पशुपतिको। अहिले जसो पशुपतिको हाकिम हुन्छ त्यतिखेर जग्गा जमिन सबै यो हेर्ने प्रशासनिकको हाकिम चाहिँ भट्ट हुँदो रहेछ। त्यसको संरक्षक चाहिँ रानी, अध्यक्ष रानी, संरक्षक राजा, अनि त्यसपछि त्यो सबै त्यो प्रशासनिक काम गर्ने भट्ट, अहिलेको मूल भट्ट भने जस्तै त्यतिखेरको मूल भट्ट। रावलले के भन्नुभएको त्यो डकुमेन्टमा देखिन्छ भने उहाँले महाराज धीराजलाई, वीरेन्द्रलाई चाहिँ के लेखेर पठाउनु भएको डकुमेन्टमा देखियो भने श्री 5 महाराज धीराज सरकारमा भनेर त्यहाँ भाषा प्रयोग गरेको छ, राजाको भाषा। उहाँको भाव के थियो भने मारवाडीहरूले पशुपति गौशालालाई व्यापारी कब्जा गर्न थाले र यो नगर भन्दाखेरि तेरो पद खाइदिन्छु भनिकन राजनीतिक र पैसाको पावर देखाई मलाई समेत चाहिँ निकाल्ने गर्नेको कारणले गर्दाखेरि पशुपतिमा चाहिँ व्यापारिक कब्जा भयो, यो नगर्नको लागि चाहिँ भनेर एउटा चाहिँ बिन्ती चढाएको चढाइयो, प्रार्थना भनेर गरेको छ।
निवेदन फिराद पत्र त्यहाँ चढाइयो, बिन्ती पत्र।
त्यसपछि के भयो भने फेरि मारवाडीहरूसँग पैसा के भनेर उनीहरूले इन्फ्लुएन्स पारे, त्यसमा बिचमा विवादहरू फेरि भएन। र बिचमा फेरि 50 सालदेखि के भयो भने उनीहरूले जति पनि धर्मशालाहरू छ त्यो चाहिँ बनाउँदै गए, कहाँ कहाँबाट त्यो पञ्चायतबाट पैसा ल्याउने केही ल्याएको देखिन्छ, उनीहरूको आफ्नो पैसा पनि होला, र उनीहरूले बनाए। त्यतिखेर पशुपति क्षेत्र विकास कोषले पशुपति क्षेत्र विकास कोष अन्तर्गत रहेको जग्गामा तपाईँ जे बनाउनुहुन्छ त्यो पशुपति क्षेत्र विकास कोषको सिफारिस चाहिन्छ। ए यो त मिल्दैन, नक्सा पास पनि गर्न मिल्दैन, यो बनाउनु मिल्दैन, यो हाम्रो भन्दाखेरि पशुपति क्षेत्र विकास कोषसँग त्यतिखेर पनि टसल भएको देखिन्छ। अब त्यतिखेर त्यो पावर र एउटा राजनीतिक पावर र अनेक कुराले प्रभावले काम गरेको जस्तो देखिन्छ त्यहाँ, र नक्सा पास पनि भएन। पछि पशुपतिले सिफारिस नगरिकन काठमाडौँ महानगरपालिकाले नक्सा पास भएको छ, जुन लिगल होइन, जुन स्रोतबाट सिफारिस भएर आउनु पर्छ, सिफारिस नभएको कुरा त्यहाँ नक्सा पास देखियो, उनीहरूले त्यही प्रेजेन्ट गरे। र पशुपति क्षेत्र विकास कोषमा त्यहाँ मोही भनेर यहाँ रमाइलो कुरा छ, हेर्नुहोस् है, हामीले बुझ्नुपर्ने। मोही मोही भनेको के भने पशुपति गौशाला धर्मशाला भनेर मोहीको नाम उल्लेख छ मोहीको त्यहाँ कोलुममा। त्यसको अर्थ के भने जग्गा चाहिँ पशुपतिनाथ, मोही चाहिँ पशुपति गौशाला धर्मशाला 21 सालको नापीमा। तर यहाँ आएर के भन्यो भने उनीहरू पशुपति गौशाला धर्मशाला भन्ने चाहिँ 58 सालमा दर्ता गरेछन्। अनि म त्यही मोही हो भन्छ फेरि 21 सालदेखिको नाम जुन नाम थियो त्यही नाम आफू एउटा कानुनी व्यक्तित्व सिर्जना गर्यो र म त्यही हो, म मोही हो भनेर उनीहरूले चलाउन थाले र म मोही हो भन्ने तर्क यही हो। अदालतले त्यसलाई व्याख्या गरिदियो, जिल्लाले मजाले व्याख्या गर्दैछ, काठमाडौँ जिल्ला अदालतले व्याख्या गर्दैछ। र त्यो बिचमा यो हुँदै हुँदै टसल हुँदै गयो र धेरै नेतृत्व पशुपति क्षेत्र विकास कोषका नेतृत्वहरूले यो आँट गर्न सकेनन्, मारवाडीसँग खेल्न आँट गर्न सकेनन्, किन सदस्य सचिव पदै धरापमा जाने र सदस्य सचिव पदै मारवाडी सेवा समितिका मारवाडीहरूले बनाउने भए के, यहाँ त त्यस्तो चलखेल थियो नि त, त्यति भयो नि त।
त्यस्तो चलखेल सुरु भयो, त्यो हदसम्मको उनीहरूको त्यसमा चलखेल सुरु भयो।
किन मारवाडीहरूले हो होइन न, पहिलादेखि नै त्यही हुन्थ्यो उनीहरूका, त्यो चलखेल बढी हुन थाल्यो आफ्ना लागि। र यहाँ चाहिँ पैसा र राजनीतिको पावरले गर्दाखेरि पशुपति क्षेत्र विकासका नेतृत्वहरू चल्न थाले। अब मारवाडीसँग खेल्यो भने पद धरापमा हुन्छ, पद बचाउनु पर्यो भन्ने खालको कुरा हो। र एउटा आँटिलो काजी भन्छु मैले त्यसलाई, पशुपति क्षेत्र विकास कोषको सदस्य सचिव डाक्टर मिलन कुमार थापा आइसकेपछि र मिलन कुमार थापाले त्यतिखेर चाहिँ म पत्रकारिता गरिरहँदाखेरि मसँग केही सल्लाह सुझाव लिनुहुन्थ्यो, के गर्ने भन्ने कुरामा चाहिँ मसँग एकचोटि सोध्नु भएको थियो उहाँले, मारवाडी चलाउने हो तपाईँ? मैले भने किन उहाँको पदलाई माया छ कि छैन बुझ्नु पऱ्यो, तपाईँ मारवाडी चलाउने हो भन्दाखेरि होइन, मारवाडी त होइन, मैले पशुपति क्षेत्रको सम्पत्ति फिर्ता ल्याउनु मैले जो कोही पनि मेरो पदको मतलब छैन भनिसकेपछि यहाँहरूले पनि त्यो भिजुअल खिच्नुभयो होला। त्यो एकदमै सेन्सिटिभ थियो त्यो भिडियो चाहिँ, लाखौँ लाख भ्युवर्स भएको थियो। प्रत्येक नेपालीलाई मारवाडीको गौशाला धर्मशाला पशुपतिको यस्तो रहेछ भन्ने कुरा चाहिँ त्यतिखेर अलिक बढी आएको हो कि। त्यतिखेर चाहिँ त्यो नक्सा पास विपरीत गरेको भत्काउने, परिषदले भत्काउन सक्नेछ भनेर चाहिँ पशुपति क्षेत्र विकास कोषको ऐनमा भत्काउने भनेर जाँदाखेरि त्यहाँ धेरै ठुलो चाहिँ त्यो मारवाडी समुदायहरू आएर त्यो एउटा चाहिँ लाइन बसेर उनीहरूले चाहिँ मानव साङ्लो बनाएर रोके। त्यतिखेर पशुपति क्षेत्र विकास कोषले प्रहरीले पनि सहयोग गरेन र मिलन कुमार थापा आफै हतौडा लिएर भत्काउन जानुभएको तपाईँले देख्नु भएको थियो होला।
लिएर जानुभएको त्यो भिजुअल टेलिभिजनहरूमा आएको थियो त्यो।
हो, सिडिओले पनि त्यति त्यो शान्ति सुरक्षाका लागि पहिल्यै पत्राचार हुँदाखेरि कोषले हुन्छ भनेको थियो। घनश्याम उपाध्याय सिडिओ साहब हुनुहुन्थ्यो त्यतिखेर। पछि चाहिँ नेपाल प्रहरीले सपोर्ट गर्दैन। त्यहाँ यहाँहरूले त्यो भिडियो अहिले पनि त्यो फोनमा चाहिँ त्यतिखेरको अध्यक्ष मारवाडीको कैलाश गोयलले चाहिँ सिडिओ साहबसँग कुरा गरेका भिडियोहरू हामीसँग प्रशस्त त्यो
त्यो छ फुटेज हेर्न सकिन्छ त्यो भिडियो, त्यसमा प्रतिवाद गरेका अवस्थाहरू सबै त्यो छन् त्यो सामग्री।
छ। भनिसकेपछि त्यहाँबाट सुरु भएको स्थिति यो आँटिलो चाहिँ एउटा नेतृत्व कुनै संस्थामा आएपछि सुरुवात हुँदो रहेछ भन्ने कुरा हो। सयौँ अब लगभग सयौँ वर्षदेखि जकडिएको कुरा त्यतिखेर सुरुवात भयो। र त्यो पद कस्तो भने माथिको अध्यक्ष मन्त्री हुने, मन्त्री कुन कुन पार्टीका आउँछन् त्यो पार्टीका अध्यक्ष र मारवाडीहरूले प्रभाव पार्ने कारणले अगाडि बढ्न सकेन। र नसक्दाखेरि एकचोटि के भयो भने यो बिचमा ठ्याक्कै सुदन किराँती मन्त्री आउनुभयो। सुदन किराँती हक्की खालको लाग्ने, मलाई पनि मैले एक दुईचोटि भेटघाट गरेको छु, अलि हक्की खालको यसो यसो गरेका छन् भनेर सदस्य सचिवले रिपोर्टिङ गर्दाखेरि ठोकौँ भने, ठोकौँ भनेपछि त परिषदबाट जानु पर्यो। र यहाँलाई पनि एउटा जानकारी के गर्न चाहन्छु, त्यतिखेरको निर्णय लेख्ने चाहिँ मै थिएँ है। त्यो यो निर्णय लेख्यो भने हामी कानुनमा माथि पर्छौँ भनेर निर्णय लेखेर अर्को एकजना वकिल साहब पनि हुनुहुन्थ्यो, म पनि थिएँ, उहाँ र म बसेर चाहिँ निर्णय लेख्यौँ।
यसको कानुनी पाटोमा तपाईँलाई बढी जानकारी भयो।
त्यो बलियो होस् ताकि भोलिको दिनसम्म सर्वोच्चसम्म पुग्यो उनीहरू मुद्दामा जान्छन्, सर्वोच्चसम्म पुग्यो भने पनि यो निर्णय चाहिँ एक्ज्याक्ट होस्, तलमाथि नहोस् शब्दमा भनेर हामीले गऱ्यौँ। त्यति गर्दाखेरि चाहिँ त्यो करार भङ्ग भयो। त्यो करारमा के थियो यहाँहरूलाई थाहा छ, वर्षको 51,000, वर्षको उनीहरूको चाहिँ लगभग 50 करोडभन्दा बढी कारोबार हुने, पशुपतिलाई तिर्ने 51,000, महिनाको 3,000 4,000 पर्यो त्यत्रो प्राइम लोकेसनको।
कारोबार हुने।
अनि उहाँहरूले चाहिँ के गर्ने भने व्यापार गर्ने। अनि के त्यो जुन उद्देश्य अब मैले भनेको पशुपतिको गौशाला किन स्थापना भयो भने त्यो जुन साँडेहरू लगेर स्थापना गर्नु पर्थ्यो नि त, त्यतिखेर 78-79 साल 6 महिना असोज ताका पशुपति क्षेत्र विकास कोषले तिमीले 60 सालदेखि आजसम्म कतिवटा साँडे ल्यायौ त पर त्यो दामेको भन्दाखेरि उसले साँडे लगाएर रहन्छ। उसले के भन्छ, हामीले गाई पालेका छौँ, दुध बेचेका छौँ, धादिङमा हाम्रो यति गाई छ भन्छ। त्यो कारणले गर्दाखेरि उसको त्यो करार उल्लङ्घन भएको देखियो। त्यहाँ हस्पिटल खोल्यो उनीहरूले। अनि उनीहरूको त्यो व्याख्या के छ भने हामीले फ्रीमा उपचार गर्छौँ भन्थे।
यो एउटा त्यो किडनीको गर्छ नि त्यो डायलिसिस, किडनीको डायलिसिस गगन थापा स्वास्थ्य मन्त्री हुँदाखेरि त्यो फ्री कतिमा गराउने गरेको थियो।
डायग्नोसिस।
उनीहरू नेपाल सरकारसँग चाहिँ पैसा लिन्थे, यता फ्रीमा गराएको भनेर व्याख्या गर्थे। 120 रुपियाँमा हामी खाना खुवाउँछौँ भन्थे उनीहरू। 120 रुपियाँमा त यो सेन्ट्रल क्यान्टिनमा चाहिँ सिंहदरबारमा खुवाउँछ खाना। उहाँहरू प्रचार प्रसारको यति व्याख्या गर्ने अदालतमा पनि उहाँहरूको तर्क केही पनि थिएन। त्यो खालि के हो भने हामी चाहिँ सेवा गर्छौँ श्रीमान, हामी मारवाडी समुदाय सेवा भन्थ्यो। मैले त्यो बहस गर्ने क्रममा म पनि थिएँ, मैले भनिदिएको थिएँ हामी दाहिने हातले दिएको देउरे हातले थाहा नहोस् भन्ने अध्यात्मसँग एउटा चाहिँ स्कुलिङबाट आएको मान्छे, सेवाको प्रचार हामी गर्दैनौँ। पशुपति क्षेत्र विकास कोषले कसैको दया माया चाहिएको छैन, किनभने हाम्रा परापूर्व कालदेखि हाम्रा पुस्ताहरूले पशुपतिका लागि जति पनि स्रोतहरू जग्गा जमिन जुटाइदिनु भएको छ, त्यति हाम्रोसँग भाव भएको छ। त्यही सम्पत्ति कब्जा गरेर मारवाडीहरू सेवाको बहाना गर्छन् भनेर हामीले त्यो बहसै यस्तै खालका कुराहरू भएको थियो त्यहाँ। भनेपछि यो एग्रिमेन्ट चाहिँ ठिक हो कि होइन, भोइडेबल हो कि होइन भन्ने खालको कुरा व्याख्या भयो र अदालतले यसलाई चाहिँ यो करार हुन सक्दैन, यो रद्द गरेको ठिक छ भनिदिएर काठमाडौँले भनेर अहिले उच्चले पनि 2 वर्ष लाग्यो। हेर्नुहोस् है यो अदालतको कुराहरू चाहिँ अब अहिले जे निर्णय आयो, जे फैसला आयो त्यो एकदमै आभार प्रकट गर्न चाहन्छु, किन न्यायालयले कहिले पनि गलत निर्णय गर्दैन। म कानुन व्यवसायिक हिसाबले कानुनको विद्यार्थी पनि भएको कारणले गर्दाखेरि अदालतले गलत निर्णय गर्दैन। कहिलेकाहीँ गलत निर्णय गर्यो भने बदर गर्ने बाटोहरू हुन्छन्। अदालतका न्यायाधीशहरू बिच्किने हामी कुराहरू सुन्छौँ नि त। यो कुरा चाहिँ म पत्यार लाग्दैन, किनभने यो केसले पनि देखायो है। र यसमा हुन सक्ने के भने यो मुद्दा चाहिँ भयङ्कर लम्बियो। कहिलेकाहीँ चाहिँ मुद्दा लम्बिन्छ भन्छौँ नि हामी, मुद्दा लम्बिने होइन, त्यसलाई लम्ब्याइदिने हो। यो पशुपति क्षेत्र विकास कोषको मुद्दा लगभग 10 चोटिभन्दा बढी सारिया छ। प्रायः जसो मुद्दा 2 चोटिभन्दा बढी सार्ने सुविधा हुँदैन भनेर भन्छौँ। त्यो पनि सुविधा, त्यो हक अधिकार होइन, सुविधा हो। त्यो पनि न्यायाधीशले ओके गर्नुपर्छ। पशुपति क्षेत्र विकास कोष र मारवाडी सेवा समितिको मुद्दा 9-10 चोटि त त्यसै हट्या छ। त्यो के कारणले हट्यो? अनि हेर्न नमिल्ने न्यायाधीशका कतिचोटि पर्ने भनेपछि 2 वर्षभन्दा बढी पुनरावेदनको रूपमा लाग्यो उच्च अदालतमा। जे होस् फैसला राम्रो आयो, तर यो बिचको पनि कुरा हुन्छ यो, किनभने पशुपतिनाथलाई 1 वर्ष अगाडि यो मारवाडी गौशाला लिन पाएको भए 1 वर्षको अर्को करोडौँ पैसा फाइदा हुन्थ्यो। त्यस कारण जस्टिस डिले भयो भने जस्टिस डिनाइड हुन्छ भन्ने खालको कुरा पनि छ। पशुपतिनाथलाई केही क्षति पनि भएको छ यो बिचमा।
अब नि किशन सर, यो एउटा कुरा तपाईँले भन्नुभयो यसको कानुनी बाटो यस्तो यस्तो भन्ने कुरा छोटकरीमा तपाईँले राख्नु पनि भयो। सँगसँगै अब जस्तो यो चाहिँ यो खाली गराउने प्रक्रियासँग जोडेर प्रतिशोधका मुद्दाहरू पनि अगाडि बढे भन्ने खालको कुरा पनि छ होइन। जस्तो मारवाडी सेवा समितिका पदाधिकारीहरूले एक खालको प्रतिशोधको भावना राखेर अरूलाई दुःख दिने कामहरू पनि गरेका छन्। यो बिचमा यो मात्रै कुरा छैन, यसका पछाडि अन्य थुप्रै प्रताडनाहरू उनीहरूले गरेका छन् भन्ने खालका चर्चा पनि हामी सुन्छौँ क्या।
हो, यहाँले भन्नु, मैले यहाँ नै भन्ने के
त्यहाँभित्रबाट तपाईँ जान्नुहुन्छ यसको सन्दर्भ अलिकति बताइदिनु।
यसमा केसम्म भयो भने म व्यक्तिगत रूपमा पनि है यहाँ मिडिया पर्सन
किन अरू डराउनुको कारण चाहिँ त्यो पनि हो, किनभने पहुँच र पैसा र सबै कुराले प्रयोग गरेर उनीहरूले अनावश्यक प्रतिशोध र प्रताडना दिने काम पनि गरिरहेका छन् भन्ने खालको कुरा पनि हामी सुन्छौँ क्या।
हो,
यो कति सत्य हो र यसको स्थिति के हो बताउनुहोस्।
यसमा सत्यता छ, यहाँले भन्नुभएको कुरामा सत्यता छ, किनभने मैले फिल गरेको कुरा हो। यतिसम्म कि मलाई नै त्यतिखेर मिलन कुमार थापाको लिगल मैले हेरेको, ए मिलन कुमार थापाले यति भनिदेऊ म यति पैसा दिन्छु भन्ने समेत व्यक्तिहरू आएको छ, मारवाडी समुदायका केही व्यक्ति, मैले नाम लिनँ।
तपाईँको त्यो घुस खुवाउन प्रभावित गर्ने
अब त्यसलाई घुस भन्ने कि म उहाँलाई यसो गर्छु, यो चाहिँ यसो भनिदेऊ न भाइ भन्ने खालको सिनियर बुढाहरू आउनु भएको थियो मसँग। अनि त्यतिखेर चाहिँ यो कुरा छलफल भएको थियो, यसो यसो भन्ने कुरा के गर्ने, लिगलले जाने कि के हो यो भन्ने कुरा आउँदाखेरि चाहिँ मिलन कुमार थापा आफै पनि तन्त्रमा चाहिँ उहाँले अध्ययन गर्नुभएको व्यक्ति होइन। म शिवस्वमा तलमाथि दिन्न भन्ने उहाँको शब्द थियो। अरू धेरै व्याख्याहरू भए, मैले छोटोमा भने शिवस्वमा तलमाथि हुन दिन्न, त्यसकारण म केही पनि प्रभावित हुन्न भनेर उहाँ लागिसकेपछि त्यसको परिणाम प्रतिशोधकै कारणले हो भन्ने व्याख्या गर्न सकिन्छ, विश्लेषण गर्न सकिन्छ। त्यो यहाँले भने जस्तो यही स्थितिको कारणले त तपाईँको त 70-80 वर्षसम्म त कसैले चलाउन नसकेको नि मारवाडीलाई।
यस्तो स्थिति छ। तपाईँले के देख्नुहुन्छ, यो विकास कोषको तर्फबाट चाहिँ कमजोरी भएको छैन यो स्थिति यस्तो हुनुमा?
मारवाडीको केसमा पशुपति क्षेत्र विकास कोषका धेरै खालका विकृतिहरू होलान्, तर मैले एउटा चाहिँ इनर हर्टबाट भन्नुपर्छ, मारवाडीको केसमा कुनै पनि कर्मचारी एक दुईजना पदाधिकारी होलान् इन्फ्लुएन्स हुने, त्यो देखिन्छ। त्यो अब त्यो व्याख्या गर्दा धेरै लामो जान्छ। कसैले कति कति पदाधिकारीलाई चाहिँ त्यो मारवाडी सेवा समितिको चाहिँ रिपोर्ट ल्याउन त के रहेछ भनेर बनाउँदाखेरि त्यो समिति बनाउँदाखेरि त्यो समितिले रिपोर्टै नबुझाएको पनि छ।
बिचमा चाहिँ धेरै अध्ययन भए, त्यो अध्ययनमा खर्च पनि भए, रिपोर्ट नबुझाएको पनि छ। तर केही है त्यो केही व्यक्तिहरू इन्फ्लुएन्स गर्ने केही व्यक्तिहरूले रिपोर्ट बुझाएनन्, जोसँग त्यतिखेर चाहिँ कलम थियो, त्यो संयोजक सदस्यहरू थिए, त्यतिखेर उनीहरूले बुझाएनन्। तर मुख्य नेतृत्वले डगमगाएन भने चाहिँ हुँदो रहेछ भन्ने कुरा बुझिन्छ। पशुपतिको यसमा मैले भनेको पशुपति क्षेत्र विकास कोषको कर्मचारी र केही बाहेक, अपवाद बाहेक मारवाडीको केसमा चाहिँ कोही पनि प्रभावित भएको मैले देखाएको छैन।
होइन, जस्तो डाक्टर मिलन थापा आएपछि यो सम्झौता मारवाडी सेवा समितिसँग गरेको यो सम्झौता खारेज गराउने निर्णय एउटा साहसपूर्ण निर्णय उहाँले गर्नुभयो डाक्टर मिलन थापाले।
सुदन किराँतीलाई पनि
सुदन किराँतीले त्यसमा साथ दिनुभयो, सुदन किराँतीको पनि त्यसमा भूमिका रह्यो। त्यो उहाँको डाक्टर मिलन थापाको कार्यकालमा, सुदन किराँतीको कार्यकालमा
ओह सुदन किराँतीले पनि 2 दिन ढिला गरे भए सुदन किराँतीले पनि त्यो करार भङ्ग रद्द गर्न सक्दैन थिए।
सक्दैन थियो।
त्यो विश्वास
त्यो जस उहाँहरू दुईजनाले यो महत्त्वपूर्ण भूमिका खेल्नुभयो।
हो।
तर पशुपति विकास कोषमा त योभन्दा अगाडि त थुप्रै नेतृत्वहरू आए नि त, योभन्दा अगाडिको नेतृत्वले गरेको यो भूमिका चाहिँ कस्तो पाउनुहुन्छ यसमा?
आए उहाँहरूलाई पदको माया लाग्यो, पद जोगाउनको लागि यो चलाउन सक्नु भएन, मैले त्यही बुझ्छु। र जो आए त्यो मारवाडीको इन्फ्लुएन्समा आएका थिए, त्यो कुरा चाहिँ स्पष्ट हो। नत्र तपाईँ कुनै पनि संस्थामा चाहिँ पद बहाल हुनुहुन्छ, तपाईँ त्यसको नेतृत्व लिनुहुन्छ भने संस्थालाई घाटा भएको कुरा उल्लेख त्यो त्यही काम गर्न गएको, त्यही काम गर्न नसक्नु भनेको प्रभावित हुनु होइन र? त्यो प्रभावित भएको हो नि त। त्यो प्रभावित भएको छैन भने उहाँ फुल असक्षम थिए भन्ने खालको कुरा हो। जस्तो सानोतिनो कुराको कुरा छोडिदिउँ, यो वर्षौँ वर्षौँ दशकौँदेखि चाहिँ गिजलिएको कुरा, कब्जा गरिरहेको कुरा चित्त दुख्दैन? त्यहाँ हेर्नु त, त्यो पशुपति गौशाला धर्मशाला त्यो पशुपतिको सम्पत्ति जस्तो देखिन्छ र त्यो कुनै निश्चित सम्प्रदायले जकडिएर राखेको थियो। 9-10 रोपनी सम्पत्ति पशुपतिको, हाम्रो त्यो पशुपतिको जग्गा हाम्रा पुर्खाहरूले पशुपतिका लागि दान दिएको जग्गा हो। त्यो मारवाडीले कब्जा गरेर मै मै हो भन्छ। भनेपछि यति चित्त दुख्ने खालको काम थियो नि, अदालतले त्यसलाई न्याय दिएको छ। अब कार्यान्वयनको पक्षमा पशुपति क्षेत्र विकासको अहिले नेतृत्व खाली भयो, अब यो अध्यादेशले गर्दाखेरि अहिले जो अब नेतृत्वमा हुनुहुन्छ उहाँले अगाडि बढ्नुपर्छ, बढ्नु भएन भने उहाँ पनि प्रभावित हुनुभयो कि भन्ने हामीले विश्लेषण गर्छौँ। किनभने अहिले हामी त पदमा छैनौँ होइन, हामी त कानुनको पाटो हेर्ने हो। यो मुद्दामा पनि हामी चाहिँ यहाँलाई भन्नुपर्छ, त्यतिखेर हामीले चाहिँ नेतृत्वबाट चाहिँ एउटा चाहिँ मन्जुरी पाएको कारणले बहस गर्न गएको हो।
जस्तो एउटा एउटा एउटा
बहस गर्ने वकिल थिएन, बहस गर्ने वकिल थिएन उच्च अदालतमा। बहस गर्ने हामी त पुरानो वकिल नभएको कारणले हामीलाई खबर आएको, हामीलाई त पेशी पनि थाहा थिएन। वकिल भएनन् भन्ने खबर आइसकेपछि अर्को एकजना किरण पोखरेल र म हामी कहाँ वकिल दुईजना थियौँ, सर्वोच्चमा थियौँ, बहस गर्न भनेर गएको सर। पछि त्यहाँ चाहिँ पछि एक दुईजना पुरानै वकिलहरू थपिनु भयो। अहिले वकिल अहिले नेतृत्व नभएको कारणले वकिल पनि थिएन त्यतिखेर। हामी बहस गर्न गएको थियौँ। मैले चाहिँ तपाईँको त्यो बहसमा एउटा चाहिँ पशुपतिनाथको सम्पत्ति हो श्रीमान, शिव सोलाग छ है भनेर पनि आएको थिएँ। यो कुरामा चाहिँ अदालतले बिचकेर जस अदालतले हेऱ्यो, कानुन हेऱ्यो, सम्पूर्ण कुरा सिम्प्याथी मात्रै होइन।
ठिक छ, एउटा तपाईँलाई म जिज्ञासा गरौँ, तपाईँले जो धेरै गहिरो यसमा अनुभव पनि छ तपाईँलाई र तपाईँले यसमा कानुनी लडाइँ पनि लड्नु भएको छ। अघि तपाईँले भनिहाल्नुभयो कोही बहस गर्ने वकिल नहुँदाखेरि पनि यो पशुपतिनाथ, भगवान् पशुपतिनाथको सम्पत्ति जोगाउनका लागि तपाईँले जुन भूमिका खेल्नुभयो आज त्यो सार्थक भएको छ अदालतको फैसलाले। तपाईँ पनि त्यसको बधाईको भागीदार हुनुहुन्छ, तपाईँलाई पनि बधाई छ।
खुसी लागेको छ।
हामी सबैलाई एउटा खुसीको कुरा हो।
यसमा एउटा भन्नै पर्ने कुरा चाहिँ के हुन्छ भने हाम्रो अध्यात्मले के भन्छ भने पशुपतिनाथमा गएर मैले त्यो 10, 20, 100 रुपियाँ चन्दा बकसमा हालिरहनु पर्दैन।
तर
यो चाहिँ मैले ठुलो भागवत लगाएको भन्छ नि घरमा, त्यो मैले जीवनमा ठुलो अश्वमेध यज्ञ गरेको फिल भएको छ मलाई।
ठिक छ, तपाईँलाई यो आशीर्वाद पनि पक्कै मिल्छ, भगवान् पशुपतिनाथको आशीर्वाद तपाईँ हामी सबैलाई मिलोस्। तर एउटा कुरा बताइदिनुहोस् त, यो सदस्य सचिवको नेतृत्वमा डाक्टर मिलन कुमार थापा यदि त्यो पशुपति विकास कोषमा आउनुभएको थिएन भने यो स्थिति सम्भावना हुन्थ्यो कि हुँदैन थियो होला तपाईँका विचारमा?
डाक्टर मिलन कुमार थापा जस्तै मान्छे आएको भए चाहिँ हुन्थ्यो, जस्तै खालको उहाँको आँटिलो भएको भए चाहिँ हुन्थ्यो होइन। अब कति कुराहरू सबै कुरा राम्रा हुँदैनन्, सबैसँग सबै दक्षता पनि हुँदैन र केही एउटा दक्षता नेतृत्वमा चाहिँ आँट भन्ने कुरा हुँदो रहेछ होइन।
तपाईँलाई मैले खालि जिज्ञासा, यो उहाँ हुनुहुन्न थियो भने यो सम्पत्ति जोगाउने
तुलनात्मक रूपमा आजसम्म जति पनि सदस्य सचिवहरू आए र बिचमा मिलन कुमार थापाको प्रवेश भयो, यो कुरा सुरुवात भएकै मिलन कुमार थापाले भनेपछि त्यसको जस्तो अभियसली उहाँले पाइहाल्नुहुन्छ। र सुदन किराँतीले यसलाई सपोर्ट गर्नुभयो। मैले सुदन किराँतीलाई पनि बिर्सिन सक्दिनँ यो केसमा, किनभने उहाँ मन्त्रीले आँट गरेको हो।
संस्कृति, त्यस बेलाका संस्कृति मन्त्री,
तर 2 दिन पनि ढिला गरेर उहाँलाई पनि माथिबाट चाहिँ त्यो आदेश हुन्थ्यो होला, मैले त्यो फिल गर्छु कि यो नेपालको राजनीति त्यही हो नि त, किन नहुनु यो त।
यो भनेको त्यस्तो प्रेसर छ त्यहाँ।
अब अहिले पनि मलाई लाग्छ, अब अहिले त हुन त बालेन सरकार छ होइन, बालेनले हक्की, किनभने उहाँलाई यो इस्यु पनि थाहा छ, थाहा छ।
यो कतिको थाहा छ बालेनलाई यो घटना?
एकचोटि उहाँ मेयर हुँदाखेरि म एकचोटि यही विषयमा उहाँको स्वकीय भूपदेव हुनुहुन्थ्यो, बालेन साथ मेयर हुँदाखेरि भूपदेव अनि मिलन कुमार थापा र म सँगै बसेका थियौँ यो इस्युमा। र यहाँलाई भनेको त्यो पशुपति विकास कोष र काठमाडौँ महानगरपालिका बिच जुन बिचमा सम्झौता भएको थियो महानगरपालिकाले चलाउने भने त्यसको त्यो ड्राफ्टिङ पनि मैले गरेको थिएँ। त्यो एग्रिमेन्टको ड्राफ्टिङ हेरेको थिएँ। बसन्त श्रेष्ठ हुनुहुन्थ्यो त्यो महानगरपालिकाकै अधिकृत, कानुन अधिकृत, उहाँ हामी बसेर गरेका थियौँ। त्यतिखेर बालेन उहाँसँग चाहिँ म एकचोटि बसेको थिएँ। उहाँलाई एकदमै फिल भएको थियो कि यो चाहिँ पशुपतिनाथको कब्जामा ल्याउनुपर्छ भने पशुपतिनाथ ल्याउनु सक्दैन, के गर्ने भने काठमाडौँ महानगरपालिकालाई दियो भने हामी चाहिँ एकदमै लिन चलाउन सक्छौँ भन्ने खालको उहाँले त्यो भाव राखेको भएर काठमाडौँ अदालतको मुद्दा जित्ने बित्तिकै एग्रिमेन्ट गरे हो। अब यो बालेन शाहलाई मजाले थाहा छ यो इस्युमा, केही भन्नु पर्दैन। यो अहिले जति पनि न्युजहरू गइरहेको छ उहाँको कानमा पऱ्यो होला जस्तो लाग्छ मलाई। आँखामा परेपछि उहाँले एक्सन लिनुहुन्छ भन्ने मलाई लाग्छ, किनभने यो इस्युमा गौशालाको मुद्दा जित्यो अरे भनेपछि उहाँलाई थाहा हुन्छ, उहाँलाई त्यो चाहिँ थाहा छ, थाहा छ, उहाँले फिल गर्नुभएको छ।
थाहा हुन्छ उहाँलाई, यो गहिरोसँग थाहा छ। अब यो जुन खालको अवस्था फैसला भयो, अहिले जसरी एउटा खालको स्थिति बनेको छ, यसमा कानुनी छिद्र अरू प्रयोग हुन सक्ने स्थिति के छन् अब?
केही छैन, मात्र एउटा छिद्र के हो भने फेरि राजनीतिक इन्फ्लुएन्स होला कि भन्ने डर थियो। अब अहिले म अहिलेको सरकारदेखि त्यो कुरामा शङ्का छैन मलाई, त्यो कुरामा म क्लियर छु। र दोस्रो कुरा चाहिँ अब दोपा जाने हो उहाँहरू दोहोऱ्याइ पाऊँ भनेर, त्यो गरेर पनि 5-7 महिनाको प्रोसेस छ। पूर्ण पाठ आउनु पऱ्यो, त्यसपछि उहाँहरू दर्ता गर्नु पऱ्यो, निस्सा लिनुपर्छ, त्यो निस्साको लागि पेसी हुन्छ हो, फेरि अब अदालतमा छिटो छिटो उहाँहरूको चढाइदिनु त्यो फरक कुरा, त्यो गरेर पनि 2-3 महिना लाग्छ। र त्यो निस्सा नभएकै त्यो दोपामा निस्सा अनुमति नहुन्जेलको बिचमा त्यहाँबाट निकालेर अगाडि बढ्ने र कानुनमा उहाँहरू लड्दै गर्नुहुन्छ, पछि झन् दोला। तर सर्वोच्च अदालतले पनि अन्याय गर्दैन, त्यसकारण कानुनी छिद्र भन्ने कुरा छैन, कार्यान्वयनमा रोकिँदैन। अहिले तुरुन्तै मारवाडीको त्यो जति सामान निकाल ल तिम्रो भनेर खाली गर्न सक्छ, यसमा केही छैन।
केही
उहाँहरू पुनरावेदनको हक पाऊँ यो पाऊँ भन्ने खालको कुनै पनि आधार छैन,
अब यो एउटा यो सन्दर्भ भयो, हामी कुराकानीको अर्को सन्दर्भमा म अलिकति जोड्न चाहन्छु यो विषयलाई यहीँ थाती राखेर। धेरै मानिसहरूले यो फैसलालाई लिएर के भनेका छन् भने जेनजी आन्दोलनपछि जुन खालको राजनीतिक र जनादेशको जुन खालको स्थिति आयो त्यस पछाडि आम सुधारका प्रयत्नहरू सुरु भए, त्यो चाहिँ न्यायालयमा पनि प्रभाव परेको रहेछ, न्यायालय पनि रूपान्तरणको बाटोमा गयो है भन्ने खालको कोणबाट पनि मानिसहरूले बुझ्न खोजे।
त्यो होला,
तपाईँ त न्यायालयसँग जोडिएको कानुन व्यवसायी हुनुहुन्छ, कतिको चेन्ज पाउनुहुन्छ यो खालको बाहिर जुन चर्चा चलेको छ यसलाई तपाईँ कसरी लिनुहुन्छ एउटा कानुन व्यवसायीका हिसाबले?
त्यो ठाउँ छ यहाँले भनेको कुरा। तर म न्यायालयप्रति योभन्दा अगाडि पनि त्यति धेरै वितृष्णा चाहिँ थिएन। र यहाँलाई मैले भन्नै पर्छ, म कानुन व्यवसायी भएको पनि मुद्दा लडेरै हो। म जुन जुन विश्वविद्यालयमा पढ्थेँ त्यो विश्वविद्यालयलाई बार काउन्सिलले रोकेर हामीले मुद्दा गरेर आएका थियौँ। भनेपछि म त्यतिखेर पनि न्यायाधीश कस्तो हुँदो रहेछन् भन्ने कुरा मैले फिल गरेको हो। न्यायाधीशको चेम्बरमा को जान्छ, न्यायाधीशलाई कसरी फोन जान्छ भन्ने कुरा नि केही फिल गरेकै हो। हार्ने मुद्दा जित्ने, जित्ने मुद्दा हार्ने पनि हुँदो रहेछ भन्ने कुरा नि फिल गरेकै हो। तर यहाँले भई त्यतिखेर हामीले जुन एक्सन लियौँ, हामीले त प्रेस मिटहरू पनि गऱ्यौँ त्यो बिचमा बार काउन्सिलमा बसेर, त्यो बिचमा जुन फिल गऱ्यौँ नि, म अब जस्तो कानुन व्यवसायी भइसकेपछि चाहिँ मैले वास्तविक म कानुन व्यवसायी बनेर हेर्दाखेरि चाहिँ त्यसलाई चाहिँ फिल गर्दाखेरि त्यति धेरै चाहिँ होइन। तर यहाँले भनेको कुरा अलिकति न्यायालयले चाहिँ सोच्न सक्ने विश्लेषण चाहिँ अलिकति भयो भन्ने कुरा केही केही पर्छ, तर सुधार निकै बाँकी छ।
तपाईँले यो भन्दै गर्दा नि मलाई अर्को पनि एउटा जिज्ञासा राखौँ जस्तो लाग्यो। तपाईँ एउटा युवा कानुन व्यवसायी पनि हुनुहुन्छ, कानुन एउटै हो, युवा पुरानो भन्ने कुरा त भएन, तर पनि एक खालको फरक खालको
सबै हो, अलिकति बढी हुटुटी चाहिँ हुन्छ।
हुटुटी तपाईँसँग छ।
मैले एउटा कुरा के राख्ने भने यहाँलाई राखिरहनु, म वरिष्ठ वकिलहरूसँग पनि केही कुराहरू उहाँहरूसँग गुनासो राख्छु। न्यायालय यस्तो भयो उस्तो भयो भनेर गर्दाखेरि चाहिँ बिगार्ने त तपाईँहरू हो नि भन्छु। अब अहिले भर्खर म कति महिना भयो कति वर्ष भयो त्यसको जिम्मेवारी म पनि लिन्छु, अलिअलि सेयर बिग्रेको तपाईँहरूको हो नि। तपाईँहरू अहिलेसम्म कसरी सहेर बस्न सक्नु भएको छ यो न्यायालय यसरी विकृत भएको? म त सहन सक्दिनँ। म त हाम्रो साथीहरूले पनि मलाई भन्नुहुन्छ, श्रीमान तपाईँको हातमा जे छ त्यही गरौँ न त, ल हेरौँ हामी पनि भनेर बहस गरे पनि स्थिति छ। सनका वकिल पनि भनेर भन्नुभयो अरे एक दुईजना न्यायाधीशले म हिँडिसकेपछि होइन। त्यस्तो खालको वकिल भनेको व्यवसाय गर्न आएको होइन, म पनि कुनै फिल्डमा चाहिँ सक्षम भएर आएको हो। त्यो कारणले गर्दाखेरि न्यायालय विकृत भयो भन्ने फिल गरेर विद्यार्थी कालदेखि वकिल भएको हो कि। त्यो कारणले गर्दाखेरि मलाई न्याय त्यो बहस गर्दाखेरि पनि त्यो कानुनको रूपमा गर्ने त हो, न्यायका लागि गर्ने त हो न्यायालय भनेको। म वास्तवमा चाहिँ एउटा चाहिँ अपराधीको पक्ष, अपराधी र अभियुक्त पक्षमा बहस गर्न जाँदाखेरि पनि म उसलाई न्याय दिनका लागि बहस गर्न जान्छु भनेपछि न्यायकै कुरा गर्ने त हो नि। त्यो न्यायका कुरा गर्नको लागि चाहिँ त्यो हच्किन पर्ने, न्यायाधीशहरूलाई ज्यू हजुर बक्सियोस् भनेर लगाइरहनु पर्दैन।
ठिक छ, एउटा समीक्षा म तपाईँको समीक्षा पनि र न्यायालय क्षेत्रले गरेको अनुभूति के हो भन्ने कुरा पनि म एउटा जिज्ञासा राख्न चाहन्छु। जेनजी आन्दोलनमा सिँगै देश जलो, सिंहदरबार जलो, संसद भवन जलो, सर्वोच्च अदालत जल्यो, जिल्ला अदालतहरू जले, देशभरि आगजनी भयो। तर सर्वोच्च अदालत जल्दाखेरि पनि नागरिकहरूले त्यसलाई सहज रूपमा लिएको देखियो बाहिर।
हो, त्यो गलत कुरा हो।
तर यो किन नागरिकहरूले सर्वोच्च जल्दाखेरि पनि त्यति धेरै दुःख व्यक्त गरेनन् भन्ने कुराको समीक्षा न्यायालयले गर्नुपर्ने होइन?
त्यो हो, त्यो यहाँले भनेको कुरा हो। समस्या पात्रसँग थियो, हामी संस्थाका भौतिक संरचना जलायौँ, एउटा कुरा चाहिँ त्यो हो। घरको बुवासँग
र यसको समीक्षा न्यायको क्षेत्रले, न्यायालयले, यसमा आबद्ध तपाईँहरू जस्ता अधिवक्ताहरूले, न्यायाधीशहरूले कसरी यो विषयलाई समीक्षा गरेको छ, यसको समीक्षा के छ भन्ने कुरा चाहिँ पब्लिकमा आएन क्या। जसरी नागरिकहरू
हो आउनुपर्ने कुरा यही थियो।
किन आएन भनेर मैले सोधेको, यसको समीक्षा के हो?
सर्वोच्च अदालत, सिंहदरबार र अदालतहरू जलिरहँदाखेरि, हाम्रा सरकारी संरचना जलिरहँदाखेरि पीडा भयो, 7 दिन फ्रस्ट्रेसन भयो, डिप्रेसनमा जान सक्ने स्थिति थियो। तर केही साथीहरू खुसी हुनुभयो। त्यो खुसी हुनुभएका साथीहरूको मनमा नेपाली राष्ट्रवादी थियो कि थिएन भन्नेमा चाहिँ मलाई शङ्का छ, एउटा कुरा। र दोस्रो कुरा, पात्रमा समस्या थियो। धेरै माफियाहरूको फाइल त्यो सर्वोच्चमा जल्दाखेरि तिनीहरूलाई फाइदा भएको छ, सर्वोच्चमा फाइल जल्दाखेरि। यो न्यायको रूपमा हुने हो कि होइन? र नेपाली हातले सर्वोच्च अदालत सिंहदरबार जलाउन सक्दैन। मलाई एकजना त्यतिखेर एकजना चाहिँ त्यो बौद्धिक व्यक्तित्व हुनुहुन्थ्यो इन्डियामा, उहाँ एनालाइसिस, आफ्नो देशको धरोहर आफैले जलाउन सक्दैन व्यक्ति, तर उसको मनमा के भयो भने त्यो कुरा इन्फ्लुएन्स नभइकन जलाउन सक्दैन। घरको बुवासँग रिस उठ्यो भने घर जलाइदिने, मलाई टिभीमा चाहिँ नेगेटिभ प्रोग्राम आएर मैले टिभी फुटाइदिने, त्यो कारण होइन नि। त्यो कारणले गर्दाखेरि त्यो किन त्यस्तो भयो भने सर्वोच्च अदालत किन जलाइयो भने सर्वोच्च अदालतका केही फैसला, केही यो न्याय निर्णयले गर्दाखेरि चाहिँ जनमानसमा वितृष्णा थियो। तर त्यसलाई चाहिँ चेन्ज गर्नको लागि त परिवर्तन गर्नु पर्थ्यो नि, त्यो जलाएर अहिले चेन्ज भयो त। हो उहाँले भने जस्तो अलिकति निर्णयहरू चेन्ज गर्नु थाले कि भन्ने खालको केही केही त्यो आभास देखिन थालेको छ, तर पुरा चेन्ज भएको छैन। 20% मात्रै दिमाग चेन्ज भएको, 20% मात्रै दिमाग चेन्ज भएको छ। तर मन त त्यही हो नि, स्वभाव त्यही हो नि। तपाईँ एउटा पोखरीमा पानी छ, एउटा त्यो कथा छ क्या, पानी छ, गाउँमा पानी खाने मूल त्यही थियो पोखरी कुवाको, त्यहाँ मरेको सिनो परेछ। महाराज हामी त पानी खान पाएनौँ, पोखरी गनायो हजुर भन्दै जाँदाखेरि महाराजले पानी सफा गर न, पानी परिवर्तन गर न भनेर भनिसकेपछि जनता गएर पानी परिवर्तन गरे, अझ पनि गनाउन पुग्दैन। महाराज हजुर पानी चेन्ज गर, के अरे यो गनायो हजुर भन्दाखेरि अनि पानी चेन्ज गऱ्यौ त गऱ्यौँ, अनि सिनो नि, सिनो त ती छ हजुर, हजुरले पानी मात्रै चेन्ज गर्नु भन्नुभएको थियो भनेर हाँसेर पछि सिनो परिवर्तन गर्नु पऱ्यो। अहिले पानी मात्रै परिवर्तन भएको छ, सिनो निकाले छैन त्यहाँबाट, त्यो पोखरीबाट सिनो निकालिसकेका छैन। अहिले अदालतमा जुन छ नि भनेको त्यहाँका केही कुराहरू विकृति थिए, त्यो विकृतिका कुराहरू त्यो आए, तर त्यो विकृतिको त्यो जुन वास्तविक थियो नि, मैले पात्रसँग कुरा गरेँ होइन, त्यो स्वभाव हाम्रो नियति जुन छ नि त्यो कुरा हुन्छ। कहिलेकाहीँ जित्ने मुद्दा डाइरेक्ट देखादेख मुद्दाहरू हार्छ। अब हुन त तैँले आफूले गरे बहस जित्छु जस्तो लाग्छ, तर देखादेख कुरा त भोलिको न्यायाधीश त हामी पनि होला नि त सर्वोच्च अदालतको।
एउटा सचेत बौद्धिक र युवा एउटा व्यक्तित्वको हिसाबले अहिलेको सरकारको काम कारबाहीलाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ? यो सरकार कसरी काम गरिरहेछ?
अहिले अब भन्न सक्ने बेला छैन, तर अहिले जे काम गरिरहेको छ त्यो देशको हितमा छ। तर अब डिप्लोमेसी, म राजनीति शास्त्रको पनि विद्यार्थी हो। डिप्लोमेसी म पत्रकारिता पनि गरेँ 18 वर्ष होइन, र राजनीति शास्त्रको विद्यार्थी, कानुन शास्त्रको पनि विद्यार्थी भएको कारणले अलिकति राजनीतिक रूपबाट हेर्दाखेरि मलाई अलिकति डिप्लोमेटिक हिसाबले डिप्लोमेसी कसरी चल्ला इन्टरनेसनल्ली भन्ने कुरामा चाहिँ मलाई समस्या छ, डर पनि छ।
तपाईँ पत्रकार पनि हो।
र अरू कुरा त जे जनताले म्यान्डेट दिए, जनताले अनुमोदन गरेको सरकारले त जनताकै म्यान्डेटले काम गर्ला नि, जनताहरू खुसी छन् भने हुन्छ। र लोकतन्त्रमा मैले एउटा रिट हालेको थिएँ सर्वोच्चमा, त्यो लोकतन्त्रमा जनताले डाका नै पठायो भने पनि त्यो लोकतन्त्रले गरेको, त्यो डाकाले गरेको काम हामीले स्वीकार्नुपर्छ भन्थ्यो। अब हुनसक्छ त्यो मैले अहिलेको भने होइन कि जे भए पनि जनताले अनुमोदन गरेको विषय जुन काम गरिरहेको छ त्यसलाई मान्नुपर्छ। त्यो अहिले चाहिँ अहिलेको स्थितिसम्म मैले त्यसलाई गलत भन्दिनँ। अहिले जे सरकारले गरिरहेको छ आफ्नो हिसाबले गरिरहेको छ, त्यसलाई चाहिँ काम गर्न दिनुपर्छ, काम गरेको देख्छु मैले चाहिँ।
यो अहिले जसरी अध्यादेशहरू आएको छ, पर्याप्त बहुमतको स्थिति हुँदाहुँदै सदनमा स्पष्ट बहुमत हुँदाहुँदै अध्यादेशको बाटो किन? यो निरङ्कुशता हो, लोकतन्त्र विरोधी हो भन्ने खालका तर्क पनि बाहिर छन्।
त्यो कानुनले अध्यादेश ल्याउनु त्यसरी तर्क गर्नु भएन।
तपाईँ कसरी हेर्नुहुन्छ यो अध्यादेशहरू कस्ता छन्?
त्यसरी
यसले देशलाई कस्तो
मुलुक पहिला हो, संविधान हाम्रो कानुनमा अध्यादेश ल्याउने व्यवस्था छ।
खालको बाटोमा लैजान्छ?
अध्यादेश ल्याएर छिटो काम गर्छु भने चाहिँ भोलि अब त्यो संसदबाट उसले पास गर्ला होइन, निश्चित अवधि छ त्यसको, त्यो पास गराएपछि गर्ला। अब त्यो पासै भएन भने निष्क्रिय भयो। तर।
तर अध्यादेश ल्याएर म काम गर्छु भनेपछि त कानुन पाटोमा त त्यो कानुनको हिसाबले हेर्दाखेरि मैले त्यसलाई सहर्ष स्वीकार्छु, स्वाभाविक हो। किनभने जनताले म्यान्डेट दिएको छ, काम गर्छु भनेपछि दिनुपर्छ त्यसलाई।
किन अनि लोकतन्त्र विरुद्धको यो निरङ्कुशताको बाटो हो भन्ने बहस अहिले उठेको छ?
अब मान्छेको आफ्नो आफ्नो विश्लेषण हुन्छ, यो कानुनको नौसिङ भन्छ नि, यो त्यो ल्याउँदाखेरि बिचको आवश्यकता पर्यो। मैले देश बनाउने म्यान्डेट पाएको छु, मलाई देश बनाउनको यो कानुनले रोक्यो, तुरुन्तै मलाई यो चेन्ज गर्नु पर्यो भने त दिनुपर्छ नि यो कुरामा। म त यो कुरामा त केही मेरो गुनासो छैन। अध्यादेश ल्याएर काम गर्छौँ, भोलि त्यो प्रक्रियाबाट आउनु पर्यो, प्रक्रियाबाट आएपछि जे हो त्यही गर्नुपर्छ। होइन भने चाहिँ तपाईँको कानुनको कुरामा अध्यादेश त पाइँदैन भने पो अध्यादेश ल्याउने हो र अध्यादेश ल्याउनु पाउने पनि केही निश्चित देशहरू मात्रै छन्। अब त्यो आफ्नो देशको त्यो भौगोलिक अवस्था अनुसार कानुन बन्छन्। यो कानुनले दिएको छ, अध्यादेश ल्याउँछ, चलाउँछ। अब यसमा रोक, त्यसमा हामीले त्यो धेरै रोइकराई गर्नुपर्ने स्थिति मैले देख्दिनँ मेरो व्यक्तिगत हिसाबले भन्दाखेरि चाहिँ।
कृष्ण मुरारीजी, हामी
र यहाँलाई पनि अर्को पनि जानकारी के गरौँ भने यहाँ धेरै हामी चाहिँ विभिन्न सङ्घ, पत्रकारको पनि आफ्नो सङ्घ सङ्गठन छ होइन, वकिलको पनि आफ्नो सङ्घ सङ्गठन छ, आफ्नो विचार हुन्छ। म व्यक्तिगत रूपमा भन्दाखेरि चाहिँ आजसम्म कुनै पनि सङ्घ सङ्गठनमा नलागेको एउटा पत्रकारिता गर्दाखेरि पनि र विद्यार्थी कालमा पनि र आजसम्म पनि म अहिले लयर, एज अ लयर भए पनि मैले कुनै सङ्घ सङ्गठन राजनीतिक दलसँग आबद्ध भएका त्यस्ता सङ्गठनहरूमा छैन। त्यो कारणले गर्दाखेरि मैले निष्पक्ष भएर मैले मेरो आफ्नो विचार राखेको भन्ने कुरा मैले यहाँलाई जानकारी गराउँछु। मेरो यहाँ त कहिले यो पार्टीको कहिले त्यो पार्टीको भन्ने खालको व्याख्या पनि हुन्छ होइन। यो बोलिरहँदाखेरि यो कुन पार्टीको होला भन्ने खालको पनि कुरा हुन्छ, न घन्टीको मान्छे हो कि भन्ने अहिले त फेरि त्यस्तो खालको पनि छ। राम्रो कुरालाई सपोर्ट गर्ने, नराम्रो कुरालाई बोल्ने। त्यही कारणले त म राजनीति शास्त्रको विद्यार्थी, म कानुन शास्त्रको विद्यार्थीले पनि यति नबोले अरू कसले बोल्छ?
हवस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस्, यहाँलाई धन्यवाद।